पो किन चाहियो? दुई आँखे भो त तयार छन्, दुई आँखे भो त तयार छन्, तरबार पो, तरबार पो, तरबार पो किन चाहियो? तिमी आफू, तिमी आफू, तिमी आफू, तिमी आफू, तिमी आफू मालिक भइगयौ, तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो? दुई आँखे भो त तयार छन्, तरबार पो किन चाहियो? तिमी आफू मालिक भइगयौ, तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो? दुई आँखे भो त तयार छन्।
यो त हिटलरको बस्ती हो, यो त हिटलरको बस्ती हो, यहाँ दुर्व्यवहार गरिन्छ, यहाँ दुर्व्यवहार गरिन्छ। हामी बालिका अपहरणपछि, हामी बालिका अपहरणपछि बलात्कार गरिन्छ, बलात्कार गरिन्छ। ओ हजाम पुरुषको झै, ओ हजाम पुरुषको झै काटिदिनु मेरो केस पनि, ओ हजाम पुरुषको झै काटिदिनु मेरो केस पनि, घरमा भाइ र म माथि भेदभाव बारम्बार गरिन्छ, घरमा भाइ र म माथि भेदभाव बारम्बार गरिन्छ। मेरो कर्णालीमा सडक, मेरो कर्णालीमा सडक नपुगेको के गुनासो गर्नु, मेरो कर्णालीमा सडक नपुगेको के गुनासो गर्नु, सिंहदरबार हुँदै कार्यालयसम्म भ्रष्टाचार गरिन्छ, सिंहदरबार हुँदै कार्यालयसम्म भ्रष्टाचार गरिन्छ। आमा तपाईँले, आमा तपाईँले सिद्धार्थ जस्तो भाइ नजन्माउनु, आमा तपाईँले सिद्धार्थ जस्तो भाइ नजन्माउनु, हेर्नुहोस् अचेल यो सहरमा बुद्धको व्यापार गरिन्छ, हेर्नुहोस् अचेल यो सहरमा बुद्धको व्यापार गरिन्छ। हालैको यो वर्तमान, हालैको वर्तमान कोरोनाको कहर हो दौतरी, कोरोनाको कहर हो दौतरी, कोही कसैले लापरवाही गरे खबरदार गरिन्छ, कोही कसैले लापरवाही गरे खबरदार गरिन्छ। सर, यति नै हो।
घरिघरि सोध्छौ होला भविष्य सम्झेर के गर्नु, घरिघरि सोध्छौ होला भविष्य सम्झेर के गर्नु, जिउँदो छौ जिएका छैनौ जिन्दगानी कल्पेर के गर्नु, जिउँदो छौ जिएका छैनौ जिन्दगानी कल्पेर के गर्नु। बुढेसकालमा घर जवानीमा माइती घर बन्छ देश, बुढेसकालमा घर जवानीमा माइती घर बन्छ देश, दिनमा सूर्यको सामु चन्द्रमा चम्केर के गर्नु, दिनमा सूर्यको सामु चन्द्रमा चम्केर के गर्नु, जिउँदो छौ जिएका छैनौ जिन्दगानी कल्पेर के गर्नु। मेरो सपनाको मार्गमा पत्थर राखिदिए पनि म डराउँदिन, मेरो सपनाको मार्गमा पत्थर राखिदिए पनि म रोकिँदैन, इच्छा शक्तिले जितिने चुनौतीमा अल्झेर के गर्नु, इच्छा शक्तिले नै जितिने चुनौतीमा अल्झेर के गर्नु, जिउँदो छौ जिएका छैनौ जिन्दगानी कल्पेर के गर्नु। आउन त आउँछन् नि यादहरू आँखा बर्साउन, आउन त आउँछन् नि यादहरू आँखा बर्साउन, भविष्यभन्दा कमजोर अतीतका याद बल्झेर के गर्नु, भविष्यभन्दा कमजोर अतीतका याद बल्झेर के गर्नु, जिउँदो छौ जिएका छैनौ जिन्दगानी कल्पेर के गर्नु। अहिले कुकर्मको दिवार नागेर आइसक्यो कोरोना, अहिले कुकर्मको दिवार नागेर आइसक्यो कोरोना, आफ्नै गरेको पापको नतिजाबाट तर्सेर के गर्नु, आफ्नै गरेको पापको नतिजाबाट तर्सेर के गर्नु, जिउँदो छौ जिएका छैनौ जिन्दगानी कल्पेर के गर्नु। मन छ दुखीलाई सहयोग गर्ने, मन त छ नि दुखीलाई सहयोग गर्ने, साहित जुरेको छैन, मन छ दुखीलाई सहयोग गर्ने, साहित्य जुरेको छैन। जीवनमा मानव हुने एक मौका पाउँदा पर्खेर के गर्नु? जीवनमा मानव हुने एक मौका पाउँदा पनि पर्खेर के गर्नु? जिउँदो छौ जिएका छैनौ, जिन्दगानी कल्पेर के गर्नु? जसलाई तिमी गरिब भन्छौ ऊ त श्रम बेच्दो रहेछ। जसलाई तिमी गरिब भन्छौ ऊ त आफ्नो श्रम पो बेच्दो रहेछ। जनता प्यासले तडपिन्छन्, तिम्रो महल पैसाले सजेर के गर्नु? जनता प्यासले तडपिन्छन्, तिम्रो महल पैसाले सजेर के गर्नु? जिउँदो छौ जिएका छैनौ, जिन्दगानी कल्पेर के गर्नु? घरिघरि सोध्छौ होला भविष्य सम्झेर के गर्नु? घरिघरि सोध्छौ होला भविष्य सम्झेर के गर्नु? जिउँदो छौ जिएका छैनौ, जिन्दगानी कल्पेर के गर्नु? हस्, धन्यवाद।
सम्झिएर अझै पनि मन किन रुन्छ, सम्झिएर अझै पनि मन किन रुन्छ, भनिदेन ए चन्दनी मन किन रुन्छ। वर्षै भयो अझै पनि छैन कुनै खबर, वर्षै भयो अझै पनि छैन कुनै खबर, औला बाल्दै दिन गनी मन किन रुन्छ। दिन बित्छ जति याद बल्झिदिन्छ उति, दिन बित्छ जति याद बल्झिदिन्छ उति, भित्रभित्रै व्यथा बनी मन किन रुन्छ। तिम्रो जस्तो मेरो पनि मुटु उस्तै भन्थ्यौ, तिम्रो जस्तो मेरो पनि मुटु उस्तै भन्थ्यौ, बिर्सियौ कि तिमीले भनी मन किन रुन्छ। किन झर्छ आँखाबाट आँसु रन्थन धारा, किन झर्छ आँखाबाट आँसु रन्थन धारा, हृदयमा पहिरो खनी मन किन रुन्छ। सम्झिएर अझै पनि मन किन रुन्छ। धन्यवाद।
यो नेपाली कसैको नि दास छैन, यो नेपाली कसैको नि दास छैन, यो नेपाली कसैको नि दास छैन, अरूबाट हामीलाई कुनै आश छैन। यो नेपाली कसैको नि दास छैन, अरूबाट हामीलाई कुनै आश छैन। नेपाल आमालाई हँसाउन खोज्ने तिमी, सधैँ नेपाल आमालाई हँसाउन खोज्ने तिमी, सधैँ नेपाल आमालाई हँसाउन खोज्ने तिमी, शहीद भयौ अब तिम्रो सास छैन, अरूबाट हामीलाई कुनै आश छैन। विदेशमा काम गर्दा ज्यान गयो उतै उनको, हजुर, विदेशमा काम गर्दा ज्यान गयो उतै उनको, अन्तिम संस्कार गर्नलाई लास छैन। यो नेपाली कसैको नि दास छैन, अरूबाट हामीलाई कुनै आश छैन। अन्जान मानिसको धेरै प्रिय बन्न पुगे म, अन्जान मानिसको धेरै प्रिय बन्न पुगे म, अन्जान मानिसको धेरै प्रिय बन्न पुगे म, आफ्नै भनिनेहरूका लागि खास छैन। अब अन्तिम शेर, नारीबाट गिद्धे नजर हटाऊ ए पुरुषहरू, नारीबाट गिद्धे नजर हटाऊ ए पुरुषहरू, नारीबाट गिद्धे नजर हटाऊ ए पुरुषहरू, भन्न पाऊ अब कुनै त्रास छैन। यो नेपाली कसैको नि दास छैन, अरूबाट हामीलाई कुनै आश छैन। धन्यवाद।
आजभोलि गर्न सिक्दैछु यस देशको माटोलाई मान सम्मान अनि सत्कार। आजभोलि गर्न सिक्दैछु यस देशको माटोलाई मान सम्मान अनि सत्कार। मेरो देशलाई विश्वमा चिनाउने छु फैलाएर यहाँको संस्कार अनि शिष्टाचार। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि नै हार्दिक नमस्कार। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष, निर्णायक मण्डल, विभिन्न विभागका शिक्षकहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज 207औं मूर्ति जयन्तीको अवसरमा सञ्चालन गरिएको यस गजल वाचन प्रतियोगितामा म भाग लिन पाउँदा आफूलाई अत्यन्तै भाग्यशाली ठानेको छु र मेरो गजल यसरी सुरु हुन्छ। असल विरुद्ध नै साहित्य कोर्छ भने उसलाई साहित्यकार सम्झिनु पर्दैन। असल विरुद्ध नै साहित्य कोर्छ भने उसलाई साहित्यकार सम्झिनु पर्दैन। अरे असल विरुद्ध नै साहित्य कोर्छ भने उसलाई साहित्यकार सम्झिनु पर्दैन। भित्री मनदेखि नै सम्मान गर्न नजान्नेले भोलिको संस्कार सम्झिनु पर्दैन। असल विरुद्ध नै साहित्य कोर्छ भने उसलाई साहित्यकार सम्झिनु पर्दैन। भित्री मनदेखि नै सम्मान गर्न नजान्नेले भोलिको संस्कार सम्झिनु पर्दैन। देशको पक्षमा बोल्दा कोही तिम्रो देशको पक्षमा बोल्दा तिम्रो कोही विपक्ष हुन्छ होला। देशको पक्षमा बोल्दा तिम्रो कोही विपक्ष हुन्छ होला। अरे देशको पक्षमा बोल्दा तिम्रो कोही विपक्ष हुन्छ होला। चिन्ता नगरे तिमीले, चिन्ता नगरे तिमीले जे भन्दा पनि बहिष्कार सम्झिनु पर्दैन। असल को विरुद्ध साहित्य कोर्छ भने साहित्यकार सम्झिनु पर्दैन। चिन्ता नगरे तिमीलाई जे भने पनि बहिष्कार सम्झिनु पर्दैन। यस्तो बेला पनि मेरो देशमा, यस्तो बेला पनि यस देशमा भ्रष्टाचार गरियो रे। अरे यस्तो महामारीको बेला पनि यस देशमा भ्रष्टाचार गरियो रे। यो त हाम्रो नेताहरूको चलन नै हो। चमत्कार सम्झिनु पर्दैन। असल विरुद्ध साहित्य कोर्छ भने उसलाई साहित्यकार सम्झिनु पर्दैन। यो त हाम्रो नेताहरूको चलन नै हो, कुनै चमत्कार सम्झिनु पर्दैन। कैयौँ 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 गरिब जनताहरूको घाँस बाँस अनि कपासको पत्तो छैन। अरे कैयौँ कैयौँ जनताहरूको आसबास अनि कपासको पत्तो छैन। आफू महलमा बसेर जनतालाई भुल्छ भने सत्कार सम्झिनु पर्दैन। असल विरुद्ध साहित्य कोर्छ भने उसलाई साहित्यकार सम्झिनु पर्दैन। भित्री मनदेखि सम्मान गर्न नजान्नेले भुलेको संस्कार सम्झिनु पर्दैन। अन्तिम शेर, पातलो छानामुनि बस्ने गरिबहरूको पीडा कसलाई थाहा छ र? पातलो पातलो छानामुनि बस्ने गरिबहरूको पीडा कसलाई थाहा छ र? देशबाट गरिबीसम्म हटाउन नसक्ने नेताले करोडौँको कार सम्झिनु पर्दैन। असलको विरुद्ध साहित्य कोर्छ भने उसलाई साहित्यकार सम्झिनु पर्दैन। भित्री मनदेखि सम्मान गर्न नजान्नेले संस्कार सम्झिनु पर्दैन। यदि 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 यो देशमा नेताहरूले चाहिने भन्दा बढी नै भाषण गरे गाली बक्नुपर्छ। मेरो देश हराभरा भइसक्यो, मेरो देश हराभरा, मेरो देश उजाड भइसक्यो, हराभरा बनाउन एउटा माली बोक्नुपर्छ। म यहाँबाट गजल भनेर जाँदैछु, सबैजनाले जोरदार ताली ठोक्नुपर्छ। धन्यवाद।
चाहना एउटै हाम्रो बानी एउटै, चाहना एउटै हाम्रो बानी एउटै, ताजुब लाग्छ ताजुब लाग्छ कसरी भयो हाम्रो जिन्दगानी एउटै। चाहना एउटै हाम्रो बानी एउटै, ताजुब लाग्छ कसरी भयो हाम्रो जिन्दगानी एउटै। सानो पहिला थियो नि हो, सानो अहिले समयले पो लुटिसक्यो, सानो अहिले समयले पो लुटिसक्यो, पहिला थियो नि है हाम्रो जवानी एउटै, ताजुब लाग्छ कसरी भयो हाम्रो जिन्दगानी एउटै। तिम्रो धन र मेरा अमूल्य विचारहरू, तिम्रो धन र मेरा अमूल्य विचारहरू, हुन त सानो हामीले गर्ने लगानी एउटै, ताजुब लाग्छ कसरी भयो हाम्रो जिन्दगानी एउटै। तिमी शराब, तिमी शराब म आँसु पिउँछु, तिमी शराब म आँसु पिउँछु, हुन त हो, हुन त थिए नि हाम्रा दुःखको खानी एउटै, ताजुब लाग्छ कसरी भयो हाम्रो जिन्दगानी एउटै। तिमी पनि मर्छौ एक दिन, तिमी पनि मर्छौ एक दिन, म पनि मर्छु एक दिन, तिमी पनि मर्छौ एक दिन, म पनि मर्छु एक दिन, हेर्न जानु, हेर्न जानु घाटमा हुनेछ हाम्रो खरानी एउटै। जान्छ जो आउँछ आफ्नो अनुहार बिछाएर जान्छ, सायद मेरो जिन्दगी पनि, सायद मेरो जिन्दगी पनि भित्ताको ऐना झैँ भएको छ आज, आफ्ना भन्नु जति भए पनि माया त आमाको छ आज, पर्खेर बस्दा बस्दा बल्ल खुसी आएको छ आज, आफ्ना भन्नु जति भए पनि माया त आमाको छ आज। हस् त सर, धन्यवाद सर।
गाउँमा छोराबाट बा काटिन्छ, त्यही गाउँको चारैतिर कुरा काटिन्छ, त्यही गाउँको चारैतिर कुरा काटिन्छ। सोझो मान्छे बन्नु भन्ने डर लाग्छ अचेल, सोझो मान्छे बन्नु भन्ने डर लाग्छ अचेल। सोझो रुख जङ्गलको पहिला काटिन्छ, सोझो रुख जङ्गलको पहिला काटिन्छ। ऊ अग्लो भएकै कारणले मात्र, ऊ अग्लो भएकै कारणले मात्र अब हेर्नुहोस् उसको दुइटै खुट्टा काटिन्छ, उसको दुइटै खुट्टा काटिन्छ। म गरिब होइन भनेर कसरी ढाँटु, म गरिब होइन भनेर कसरी ढाँटु, यहाँ दिनहुँ गरिबले लेखेको पर्चा काटिन्छ, यहाँ दिनहुँ गरिबले लेखेको पर्चा काटिन्छ।
कोही गयो जिन्दगीमा यस्तो चमत्कार गरेर, त्यो पनि एकचोटि होइन बारम्बार गरेर। कोही गयो जिन्दगीमा यस्तो चमत्कार गरेर, त्यो पनि एकचोटि होइन बारम्बार गरेर, कहाँ फरार भए भन न ए सरकार, कहाँ फरार भए भन न ए सरकार, ती नरपिशाचहरू हजारौँ निर्मलालाई बलात्कार गरेर, त्यो पनि एकचोटि होइन बारम्बार गरेर। उसले म छिटै मरु भनी धारियात उठाउँदै रहेछ। हजारौँ निर्मलालाई बलात्कार गरेर उसले म छिटै मरु भनी धारियात उठाउँदै रहेछ। म अबुझ फर्किएँ उसलाई नमस्कार गरेर, म अबुझ फर्किएँ उसलाई नमस्कार गरेर, त्यो पनि एकचोटि होइन बारम्बार गरेर। अरे तिम्रो सोचले कहाँसम्म पुग्छौ भनेका छौ तिमीले, अरे तिम्रो सोचले कहाँसम्म पुग्छु भनेका छौ तिमीले, भन न हिटलरले के पायो र नरसंहार गरेर, भन न हिटलरले के पायो र नरसंहार गरेर।
तिमी अमर छौ, तिम्रो काम अहम छ। तिमी अमर छौ, तिम्रो काम अहम छ। साहित्यको इतिहासमा नाम अहम छ।
वाह वाह वाह।
तिमी अमर छौ, तिम्रो काम अहम छ, साहित्यको इतिहासमा नाम अहम छ। तिमी अमर छौ, तिम्रो काम अहम छ, साहित्यको इतिहासमा नाम अहम छ। साहित्यका स्रष्टाहरू श्रद्धा भावले सम्मान गर्छन्। साहित्यका स्रष्टाहरू श्रद्धा भावले सम्मान गर्छन्। गुणगान गाउने भक्तजनको लाम अहम छ। तिमी अमर छौ, तिम्रो काम अहम छ।
वाह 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 वाह।
निसन्देह तिम्रो व्याख्या जति गर्यो कमै हुन्छ।
कमै हुन्छ, कमै हुन्छ।
निसन्देह तिम्रो व्याख्या जति गर्यो कमै हुन्छ।
हो र?
गिन्ती गर्न सकिँदैन तमाम अहम छ। साहित्यको इतिहासमा नाम अहम छ।
अरे यार,
तिमी अमर छौ, तिम्रो काम अहम छ।
वाह वाह।
कलियुगका भगवानको अर्को रूप तिमीलाई मान्छन्।
हजुर।
कलियुगका भगवानको अर्को रूप तिमीलाई मान्छन्। लाखौँ लाखको मनमुटुमा काम अहम छ।
मान्छन्।
तिमी अमर छौ, तिम्रो काम अहम छ। म अन्तिम शेरमा छु गजलको। भानु लक्ष्मी मोती गुरु आत्मा शान्ति पाइराखोस्। भानु लक्ष्मी मोती गुरु आत्मा शान्ति पाइराखोस्।
आयो।
तिम्रा गीता पूजा गर्ने जाम अहम छ। तिमी अमर छौ, तिम्रो काम अहम छ। साहित्यको इतिहासमा नाम अहम।
वाह, वाह, वाह।
मेरो गजल सुरु हुन्छ।
ल शेर जाओस्, शेर जाओस्।
मनका पीर सबै लुकाई मुस्काउँछिन् मेरी श्रीमती। मनका पीर सबै लुकाई मुस्काउँछिन् मेरी श्रीमती।
वाह वाह वाह।
मेरो मुहार मलिन हुँदा मलाई हँसाउँछिन् मेरी श्रीमती।
अरे वाह वाह वाह।
मनका पीर सबै लुकाई मुस्काउँछिन् मेरी श्रीमती। मेरो मुहार मलिन हुँदा मलाई हँसाउँछिन् मेरी श्रीमती। ठुलै भाग्य रहेछ मेरो, ठुलै भाग्य रहेछ मेरो उनको पति बन्न पाउनु। ठुलै भाग्य रहेछ मेरो उनको पति बन्न पाउनु। मेरा सबै नराम्रा बानी लुकाउँछिन् मेरी श्रीमती। मनका पीर सबै लुकाई मुस्काउँछिन् मेरी श्रीमती।
वाह वाह वाह।
वाह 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 वाह।
प्रेम विवाह होइन हाम्रो, प्रेम विवाह होइन हाम्रो बाउआमाले जुराइदिएको।
होइन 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 होइन, पुऱ्याइदिएको।
प्रेम विवाह होइन हाम्रो बाउआमाले जुराइदिएको। अब त म नै उनको जीवन रे ममा नै रमाउँछिन् मेरी श्रीमती। मेरा सबै नराम्रा बानी लुकाउँछिन् मेरी श्रीमती।
अरे वाह। हो।
कामबाट फर्किँदा सधैँ, कामबाट फर्कँदा सधैँ उज्यालो छ मुहार उनको। कामबाट फर्कँदा सधैँ उज्यालो छ मुहार उनको। कपडा फेर्न पाएकै हुन्न, खाजा खान बोलाउँछिन् मेरी श्रीमती। मनका पीर सबै मुस्काउँछिन् मेरी श्रीमती।
वाह वाह वाह।
मेरो मुहार मलिन हुँदा मलाई हँसाउँछिन् मेरी श्रीमती।
सर, यो शेर फेरि।
फर्कँदा सधैँ उज्यालो छ मुहार उनको। कामबाट फर्कँदा सधैँ उज्यालो छ मुहार उनको। कपडा फेर्न पाएकै हुन्न, खाजा खान बोलाउँछिन् मेरी श्रीमती।
वाह।
मनका पीर सबै मुस्काउँछिन् मेरी श्रीमती।
वाह वाह
हो।
बोल्छु चाहिने नचाहिने कुरा भन्छु, कहिलेकाहीँ बढी बोल्छु चाहिने नचाहिने कुरा भन्छु। जति चोट परे पनि एकछिन मात्र रिसाउँछिन् मेरी श्रीमती। मनका पीर मुस्काउँछिन् मेरी श्रीमती।
वाह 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 वाह। जाओस् जाओस् जाओस्।
मेरो मुहार मलिन हुँदा मलाई हँसाउँछिन् मेरी श्रीमती। आफ्ना बाबुआमा छोडी मलाई साथ दिन आइछन्। आफ्ना बाबुआमा छोडी मलाई साथ दिन आइछन्। पत्नीको प्रेमसँगै मातृ प्यार पनि दिलाउँछिन् मेरी श्रीमती। मनका पीर सबै लुकाई मुस्काउँछिन् मेरी श्रीमती।
हो।
मेरो।
धेरैलाई दाम लाग्यो थोरैलाई नाम लाग्यो, धेरैलाई दाम लाग्यो थोरैलाई नाम लाग्यो, जे जे भए पनि सबलाई आफ्नै मन धाम लाग्यो, जे जे सबलाई आफ्नै मन धाम लाग्यो, धेरैलाई दाम लाग्यो थोरैलाई नाम लाग्यो, बडो मुस्किलले वर्षौँपछि पाल्नुभयो मौसुम सरकार, वर्षौँपछि बडो मुस्किलले पाल्नुभयो सरकार, वर्षौँपछि बडो मुस्किलले पाल्नुभयो मौसुम, संयोगले हाम्रा चिसा बस्तीमा आजै घाम लाग्यो, संयोगले हाम्रा चिसा बस्तीमा आजै घाम लाग्यो।
वाह वाह वाह।
मनमा अहम जागेर एउटा गजल लेखेँ, मनमा अहम जागेर एउटा गजल लेखेँ, हर अतीत सम्झेर एउटा गजल लेखेँ। मनमा अहम जागेर एउटा गजल लेखेँ, हर अतीत सम्झेर एउटा गजल लेखेँ। बुने जिन्दगीका अनौठा पानाहरू, बुने जिन्दगीका अनौठा पानाहरू सबैबाट मजबुत बने एउटा गजल लेखे, हर अतीत सम्झेर एउटा गजल लेखे। प्रत्येक सोचाइहरू ऋतुसँगै बदलिन्छन्, जसरी ऋतु बदलिन्छ प्रत्येक सोचाइहरू, मेरा प्रत्येक सोचाइहरू ऋतुसँगै बदलिन्छन्। ती योजना बटुलेर एउटा गजल लेखे, हर अतीत सम्झेर एउटा गजल लेखे। जे चाहन्छु त्यही अभिशाप बन्न थाल्यो। भाग्य त्यस्तै रहेछ कि जे चाहन्छु त्यही अभिशाप बन्न थाल्यो, जे चाहन्छु त्यही अभिशाप बन्न थाल्यो। सर्पलाई दुध दिएर एउटा गजल लेखे, हर अतीत सम्झेर एउटा गजल लेखे। उन्माद भई मालीलाई नै डस्यो। जुन सर्पलाई मैले दुध दिएर पालेको थिएँ, राखेको थिएँ होइन, उन्माद भई मालीलाई नै डस्यो, मृत्युलाई जितेर एउटा गजल लेखेँ, हर अतीत सम्झेर एउटा गजल लेखेँ, मनमा अहम जागेर एउटा गजल लेखेँ। धन्यवाद।
सैनिकियन छात्र छात्रा कति लेख्छन् कति लेख्छन्, कथा गीत गजल गाथा जम्मै सके जति लेख्छन्। सैनिकियन छात्र छात्रा कति लेख्छन् कति लेख्छन्, कथा गीत गजल गाथा जम्मै सके जति लेख्छन्। आफू लेख्छन् अरू लेख्छन् समाज र घर लेख्छन्। आफू लेख्छन् अरू लेख्छन् समाज र घर लेख्छन्, भावना कल्पना अनि वास्तविक नियति लेख्छन्। कथा गीत गजल गाथा जम्मै सके जति लेख्छन्। सैनिकियन छात्र छात्रा कति लेख्छन् कति लेख्छन्। मोतीराम भानुभक्त लक्ष्मी जस्तै कडा लेख्छन्। मोतीराम भानुभक्त लक्ष्मी जस्तै कडा लेख्छन्। असल खराब जे जस्तो छ मानिसको मती लेख्छन्। कथा गीत गजल गाथा जम्मै सके जति लेख्छन्। सैनिकियन छात्र छात्रा कति लेख्छन् कति लेख्छन्। समाजका कुरीति र विसङ्गति समेटेर, समाजका कुरीति र विसङ्गति समेटेर व्यङ्ग्य गर्दै समाजको दिक्क लाग्दो गति लेख्छन्। कथा गीत गजल गाथा जम्मै सके जति लेख्छन्। सैनिकियन छात्र छात्रा कति लेख्छन् कति लेख्छन्। लेख्नुपर्छ बोल्नुपर्छ तब न पो सैनिकियन, लेख्नुपर्छ बोल्नुपर्छ तब न पो सैनिकियन। साँच्चै हाम्रा छात्र छात्रा कति लेख्छन् कति लेख्छन्, कथा गीत गजल गाथा जम्मै सके जति लेख्छन्। सैनिकियन छात्र छात्रा कति लेख्छन् कति लेख्छन्।